चस्मा लाउँछु ल सुरुमा। या बेहाल बेहाल।
भोलि जन्ती चाहिँ कस्तो गाडीमा लिएर आउनुहुन्छ स्कर्पियो?
गाइस, यहाँ चाहिँ हाम्रो ठुलो सुँगुर ढालिँदैछ।
So hello and what's up guys, स्वागत छ तपाईँहरूलाई। ल चस्मा लाउँछु ल सुरुमा। आहा, हेलो एन्ड वाट्सअप गाइस, स्वागत छ तपाईँलाई मेरो च्यानलमा हैन। आज हामी चाहिँ धेरैजना छौँ, बिहेमा जाँदैछौँ। सबैलाई चिनजान परिचय यताउति गराउँछु। यो झोलासोला बोकिया छ हैन। सो हामी चाहिँ आज चाहिँ यो भ्लगमा चाहिँ पहिला दानाबारी जान्छौँ हैन। त्यहाँबाट यसो रमझम हुन्छ के हुन्छ, अनि भोलिपल्ट हामी बिहानै धनकुटातिर जान्छौँ।
यो फेरि भ्लगर यो एकदम डेन्जर हो, तपाईँको भन्दा अलिक ज्यादा फलोवर्स छ यसको।
र यहाँनिर हुन्छ मेरो ठुलो मम्मी, हेलो भनिदिनु न
यहाँ दाई पनि युट्युबर हो।
हेलो,
ओए दाईलाई देखाए
ल ल।
होइन होइन,
र हाम्रो दाई केही भनिदिनु।
ए ठिक छ। अब हामी दानाबारी जाँदैछौँ होइन टुरमा।
आजको भरमा हाम्रो दानाबारी हो।
भर्मना म नि
हाम्रो माइलो दाई, माइलो दाई, हाम्रो माइलो दाई चाहिँ एकदम लाजको पोको हुनुहुन्छ होइन, लजाएर एकदम।
मसँग पैसा छैन अहिले, किस्ता तिरेर आएको मसँग।
र उहाँ भाइ आउँदैछ मेरो कान्छु भाइ।
तरै मोबाइलमा 2000 हाल्ने साह्रो।
ए छिटो आऊ न है,
र हाम्रो चाहिँ गाडी पनि आइसकेको छ, अब हामी जानुपर्ने हुन्छ दानाबारी।
धेरै गाडागुडी
सो हामी बाटो साटो हेर्दै जानेछौँ।
कता हुन्छ सामान नि?
हाई भन्न, हाई भन्
यहाँले यसरी गर, यसरी यसरी गर, म सिकाइदिन्छु भाइ।
हाम्रो ठुल्दाई। हेलो ठुल्दाई।
उसले भ्लग बनाउन थालिसक्यो।
अब हामी चाहिँ अब यस्तै छ, बाटो हल्का फुल्का देखाउँला होइन, केही छैन।
हामीहरू चाहिँ आइपुग्न आँटेको छौँ भन्दिनँ, अझै 1 घन्टा बाँकी छ।
दिदीहरूको चाहिँ
दाइ ए यो दाइको त स्माइल खतरा नि फेरि, तर सक्दैन नि कसैले
म अस्ति छिरेको राति होइन त्यहाँ काम परेर
त्यहाँसम्म त राम्रै छ बाटो।
फेरि।
उकालो उकालो अनि फर्काउँदा त बाटोले बिगारेछ क्या त्यहाँ पनि।
गोल्डै हो नि फेरि, गोल्ड हो, सक्छ त कसैले सक्दैन नि फेरि।
ढलाइ।
कच्ची बाटो सुरु भइसकेको छ।
यस्तै बाटोहरू हो, उकालो
सुरुमा आइआइया मरे मरे मरे
त्यही भएर मलाई त्यो डर लाग्दैन क्या बाटोमा चाहिँ।
हाम्रो कच्ची बाटो चाहिँ यस्तो सुरु भइसकेको छ। यो चाहिँ अलिकति ठिक्क छ गाइस होइन।
ओह्रालो बोकेर हिँड्थ्यो गाडीमा। लोकल
कच्ची बाटोमा कस्तो मजा आउँछ, तर अझै माथि यस्तो डेन्जर छ नि गाइजहरूको। आज म हड्डीले होइन, म चाहिँ अब हड्डी अरे नि त, अब तिनजना पालै पिलो बस्दै म बस्दै होइन दाइ
यहाँ अलिकति गढेपछि त पिच
रोशन चाहिँ कोही
पछाडि।
दाइ बाटो कस्तो छ?
डर लाग्दछ, धेरै डर लाग्दो, यस्तो डर लाग्दो बाटो त।
अघि चाहिँ हाम्रो ठुलो आउँदैछ क्या, अनि तिनीहरूमा बसेँ।
अटोमा चढेको कि घोडामा चढेको महसुस भयो?
अनि एउटा मुला भन्ने एउटा छैन,
मलाई अटोमा भन्दा पनि तिम्रो
प्लेनमा चढेको महसुस भयो।
अनि तिनीहरू लिएर आयौँ होइन।
ट्रेनमा चढे जस्तो भइरहेको छ।
अनि मासु खायो होइन।
ट्रेनमा झन् हल्लिँदैन त हौ।
त्यो लिफ्ट बिनाको ट्रेन हो क्या यो फेरि,
इन्डियाको पहिला कोइलाले चढ्ने ट्रेन जस्तो हो।
यो चाहिँ लिफ्ट बिनाको ट्रेन हो क्या, ढुङ्गामा कुद्ने ट्रेन।
रातो
अब चाहिँ अलिक गाह्रो थाल्यो है, अघि त माया।
पहाडी पढिसक्नु टाइम गर्दै आउँदो रहेछ। हेलो, हामीहरू चाहिँ जाँदैछौँ है चतर चतर सुन टल्काउँदै। अङ्कल चाहिँ हाम्रो ड्राइभिङमा ध्यान दिनुहुन्छ, राम्रो जब होइन होइन अङ्कल, राम्रो गर्नु फेरि अङ्कल राम्रो हो नि। अब्बुई मलाई त घुमायो त गाई, कस्तो म घुम्दिरहेको क्या। ए अङ्कलले त हेर्दै गरे देखाइसकेको ठिकै छ। ब्यालेन्स पनि मिलेर हामी त्यो सर सर जाँदैछौँ गाई अङ्कलसँग। ला तर बसमा होला नि त
उभिएर हुन्छ होला यो बाटो, कहाँ बस्नुहुन्छ हौ?
त आदि त
पछाडि झुन्डेर रमाइलो हुने हो त हौ हाम्रो सन्तोष दाईको बिहा त।
पाँच कन्या मन्दिरहरू उता
ए पाँच कन्या मन्दिर आइसकेको छौँ। हाम्रो पाँच कन्या मन्दिर यहाँ छ, पाँच कन्या मन्दिर दर्शन गरौँ है सबैजना।
पर्दाखेरि 25 वर्षको अनुभव है तिन पाङ्ग्रेमा।
तिन पाङ्ग्रेमा फेरि 25 वर्षको अनुभव। हाम्रो दाइले सम्झिनु होला होइन।
कतै जानु परेन।
दाईको फोन नम्बर गाडी पछाडि होला, म देखाइदिन्छु अहिले हो। ल ल दाई नम्बर भनिदिनु न त तपाईँ। अब नम्बर भन्नुहुन्छ दाईको नम्बर, दाईको नम्बर भन्नुहुन्छ, भन्नु त।
9861
9861
7567
7567
87 मेरो मोबाइल नम्बर।
87 मेरो मोबाइल नम्बर होइन, अङ्कलको नम्बर। अब राम्रो राम्रो केटीले चाहिँ कल नगर्नु होला, किनकि उहाँको वाइफले मार्नुहुन्छ होइन। फेरि यातायात चाहिएको हो भने चाहिँ, सवारी चाहिएको हो भने चाहिँ कल गर्न सक्नुहुन्छ, बच्चादेखि बुढोले होइन।
10 धुर किनिरहेको छ।
अब कहाँ कहाँ आइपुग्यो हामी यस्तो दामी ठाउँमा है। बडा आयो त हौ म त घाँस आमा के हो साथी हो।
गाइस बाटो चाहिँ डेन्जरै छ है, डेन्जरै छ।
खाली आउँदा देखिन्छ होला नि बाटो।
हाम्रो दाईहरू बिहे नभए मरिन्छ कि क्या हो भन्दै हुनुहुन्थ्यो यहाँ होइन।
तल झर्दा दाईको तेल उयो गरेर आइपुग्छ।
हामी चाहिँ अब यस्तो बाटो गइरहेछौँ होइन।
कस्तो डर लाग्यो भाइ?
हामी चाहिँ यस्तो धरानदेखि ढाममा आइसकेको छौँ।
कपडा रे
यहाँ ठेल्न, यहाँ ठेल्न यहाँले।
आइदिनु है, सजिलो हुन्छ क्या।
ल ल 1 2 3
कस्तो गीत गरेको यार तैँले यार।
या सो बनाएको छ। सो गाइस अहिले चाहिँ होइन हाम्रो गाडीहरू ठेलठुल पारेर यहाँ माथि लगिएको छ।
ले त
हाम्रो भाइ एउटा ठेल्ने मान्छेमा एउटा पर्छ
ले त। सो हामीले त टेम्पू ठेलेर माथि पुऱ्याइसकेको छौँ, पुरा हामी माथि पुऱ्याउँदैछौँ, पुऱ्याउँदैछौँ हाम्रो टेम्पू।
बनाएको छ। टेम्पो देखा न।
दाइहरू के हो हिँडेर
दानाबारीमा दाना खान आएको होइन?
दाना खान आएको?
ओइ मौसे, दानाबारीमा दाना खान आएको अहिले।
हामी आइपुग्यौँ। ओइ त कहाँ मुत्न आँटेको? ओइ हर्क साम्पाङलाई बोलाइदिउँ। ओइ कहाँ मुतेको तैँले?
बाटो चाहिँ यस्तो राम राम बाटो यस्तो छ यार, राम राम बाटो हेर्नु न गाइस यार, यस्तो छ। डरले मान्छे मर्छ त यार, मान्छे डरले जाँदैन यस्तो बाटोमा। रियाक्सन कस्तो हुँदैछ त गाइस?
अनि भोलि जन्ती चाहिँ कस्तो गाडीमा लिएर आउनुहुन्छ
बेहाल बेहाल।
अनि यहाँ त बुलेर पनि हिँड्ला जस्तो छैन त यहाँ।
बोलेरो
बोले पनि बोल्ने मात्र हिँड्छ जस्तो लागेन मलाई।
फेरि कसम 2 बजे आइपुग्ने भने चाहिँ बेहुला बेलुका आइपुग्छ कसम भनेको कि।
अनि फोन गर न गए,
फोन गर्नु हुँदैछ
तर मलाई त यही बाटो होला।
यस्तो खतरा हुन्छ कि यहाँ हेर्नु न गाइस यार, यस्तो डरमर्दो ठाउँमा गाडी रोकेर यार, यस्तो गहिरो ठाउँमा। हैट आमामामामामामामा बाटोले लान्छ मेरो सातो। सो हामी पछाडि पछाडि 8 टेम्पू छ पछाडि, हामी अगाडि हिँड्दै हिँड्दै। कस्तो छ गाइस, हिँड्दै हिँड्दै गाइस, हामी हिँड्दै हिँड्दै। मैले यतिखेर कसलाई सम्झिरहेको छु? My Yuki युनालाई सम्झिँदैछु।
pant झर
युना तिमी के गर्दैछौ? म यस्तो खतरा ठाउँमा छु, हामी आफै आउनुपर्छ। ए हामी यस्तो ठाउँमा छौँ युना, हेर्न सक्छौ तिमी? युना युना
गले।
सो गाइस हाम्रो टेम्पूहरू उता छ, हामी टेम्पूमा घाडो भएकोहरू चाहिँ यो हो, यो हो घाडो भएको, हामी त्यहाँ जानुपर्ने।
त्यो बाटो होइन क्या दानाबारी जाने।
खोइ मलाई
गाईको अगाडि बाछो कुरा नगर, अन्त राम्रो बाटो हिँड्नु पर्दैन हामीहरू।
राम्रो बाटो
यहाँ यत्रो यहाँ मान्छे कुदै कुदै गलेर काम भइसक्यो, अन्त मान्छे हिँडेका पनि छैनन् है।
बाटो
त्यो उयो घरहरू त्यो आँटोहरू कुन चाहिँ त्यो खाने हिँडेर दानाबारी आउने बाटो हो क्या।
अघि त बाटोको उयो त रहेछ नि, यहीँ आएर निस्किने रहेछ त बाटो
बा हाम्रोतिर प्लटिङहरू भएर कस्तो दामी देखेको है।
होइन।
अँ त्यो चाहिँ हो, त्यहाँ रहेछ नि त।
हेलो गाइस, हामी माथि आइसकेको छौँ, माथि आया 4-5वटा घरमा।
छक्का हो भन्न
हामी छोक्का हो, म चाहिँ छक्का हो। यस्तै बोलेर त भाइरल हुन्छ,
भाइरल हुन्छ त्यो पनि बोल्न।
हाल्दिनँ नि त।
यही हो दानाबारी आउने बाटो, मलाई थाहा छ।
आइया आऊ डगी डाउन डगी डाउन डगी डाउन। हाम्रो डगी डाउनलाई हेर्नु सक्नुहुन्छ कस्तो देखिरहेछ डगी डाउन।
क्या बाटो।
आइ हाम्रो बुलेर भोलिको लागि चाहिँ यही होला, मलाई त्यस्तै लाग्दैछ कि।
को बोल्नु भएको हजुर?
को हजुर को बोल्नु भएको? कहाँ पऱ्यो?
मेरो सबलाई कसैको
सम्झी सम्झिरहेको फोन आइदियो सर र हावा चिसो पानी।
भन्नु त केही गर्नु आँट्नु भएको छ। मलाई धोका दिनु भएको भनेर बोलेको है।
अन्त तपाईँले मलाई धोका दिनुभयो होइन? मेरो नम्बरबाट फोन गर्नु तपाईँलाई।
बाटो चाहिँ कुन?
टेम्पी पल्टेको भए यसले तिर्छ पैसा, यसलाई जेलमा राख्नु पर्छ। चढ्ने ठाउँमा माथि जा, माथि जा, माथि जा।
लाल बन्दी पछ्यौरी
कोही न कोही चाहिए।
बाटोमा गाइज गाडी कुद्दैछ। छै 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 गाडी कुद्दैछ। म गाडीमा चढ्छु।
सो गाइज हामी चाहिँ ठ्याक्क फाइनली बिहे घरमा आइसकेका छौँ। अनि भोलि बिहानै जन्ती छ होइन।
के गर्दै हुन्छ? ए
सो अनि यहाँ चाहिँ फेरि राईको बिहे हो हाम्रो दाईको बिहे होइन। सो यहाँ धेरैजना आउँदै हुन्छ यतापट्टि भेला भएर चाहिँ हाम्रो अटो चाहिँ यो है, बल्ल बल्ल आइपुगेको अटो। यहाँ अर्को अटो पनि आएछ।
पल्लो बाटो खतरा रहेछ नि त, ऊ त पल्लो
अङ्कल बल्ल बल्ल आइयो,
आइयो। अब जस्तो पनि दुःख सुख
ठिक छ नि
ल ठाउँमा आइपुग्यौँ। ल
ल।
अनि
ल दाइ ल,
म 20 गते
टेम्पो कता र कता घुमाएर त यार बाटो नचिनेर।
हजुर कहाँ भोलि जन्ती?
सो हामी चाहिँ बिहे घरमा इन्ट्री गर्न लागिरहेका छौँ। अरू अरू पनि गरिरहेछन् गर्न चाहिँ, म भर्खर जाँदैछु। सो हाम्रो सन्तोष दाईको बिहे है
गाइज यहाँ चाहिँ हाम्रो ठुलो सुँगुर ढालिँदैछ, ढालिसक्नुभयो। भाला कसले हान्नुभएको तपाईँले?
होइन
भाला कसले? तपाईँले हान्नुभएको भाला? बा हामीले राजा रानीमा पनि काटेको नि। लान छिटो लान।
त हेर्ने
म पनि हानिदिनु पर्यो। बाउनको छोराले सुँगुर बनाउँछ।
हाम्रो जिरे भाइ चाहिँ यहाँ बाहुनको छोरोले सुँगुर उहाँ उ गर्दैछ है। भोलि चपचप खान्छ यसले।
रोहन दाइ यता आउनु त,
रोशन दाई आउनु न
यता बा पनि हुनुहुन्छ यहाँ। यहाँ बा बसिराख्नु भएको छ यहाँ।
यहाँ, बा नाच्नुपर्छ भरे है।
तपाईँकै कुरा गर्नुहुन्छ दाइले।
के छ अङ्कल? आराम।
भयो है, भयो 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 मोबाइल त। सो गाइज अहिले चाहिँ हामी दानाबारीमा आयौँ है। के कस्तो लाग्यो भिडियो?
तपाईँहरूलाई अब हामीहरू भ्यू देखाउन जाँदैछौँ।
हामी एउटा दामी भ्यू देखाउँछौँ र आजको भ्लग पार्ट 1 इन्ड गर्छौँ हामी। र अहिले हामी चाहिँ यस्तो बाटो जाँदैछौँ।
यस्तो बाटो, यस्तो डेन्जर बाटो छ होइन। दानाबारी आउनुभयो भने घुम्नु होला हाम्रो सन्तोष दाईको घरमा। र के भन्छ, अनि यो भाइको भ्लग च्यानलको नाम चाहिँ के अरे भाइ? ओए तेरो भ्लग च्यानलको नाम के? ओलिभर सुवेदी,
होइन, हिरो मेन्टेन।
हिरो मेन्टेन। अरे वाह, दामी छ होइन। सपोर्ट गरिदिनु होला यो भाइलाई पनि, र मलाई त छँदैछ होइन। So thanks for watching guys, like comment share and सब्सक्राइब गर्न भने नबिर्सिनु होला। एउटा दामी भ्यू देखाउँछु अनि एन्ड एपिसोड 1। ये हो धरान धरान, सबै भ्लगरै भ्लगर छन् होइन हाम्रो भाइहरू। सो अहिले चाहिँ हामी यसो दोकानतिर हिँडेको, हिँड्न चाहिँ यस्तो माथि उकालो आइसक्यौँ, खुट्टा दुखिसक्यो, ढाड दुखिसक्यो, दोकानै आउँदैन। यो गोरुले हेरेको हेरै छ मलाई। अब चाहिँ आयो क्या अरे, हामी अलिक गाउँ घर भएतिर आएको छौँ। यस्तो छ है भ्यू। सो फाइनली दोकान भेटिसकेको छ कि हामी यति माथि आएको छौँ। यहाँ हेर्नु त, आम्मामा त्यो बाटो, अनि उहाँ माथि देखिएको छ नि, यो चाहिँ भेलेटार है, यो भेलेटारको टावरहरू हो। र अहिले चाहिँ हामी दोकान आयौँ। Thanks for watching guys, see you in next vlog tomorrow.